बाख्रा पालन युवा लक्षित कार्यक्रम भनेर महानगरपालिकाले गरेको हो। हामीले बाख्रा मात्रै होइन कि बाख्रा, बङ्गुर अनि अब कुखुरा होइन, हाँस, यी सबै पशुपालन, पशुपक्षी र पशुपालन क्षेत्रलाई पनि अब समेटेर एउटा युवा लक्षित कार्यक्रम, युवा कृषकहरूलाई कृषि क्षेत्रमा एउटा प्रोत्साहन मिलोस् भन्ने उद्देश्यले यो कार्यक्रमहरू अगाडि बढाएका हौँ।
आज हामीले कति वितरण?
श्यामराज देवकोटाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण। यसै गरी आसन अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिका अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगरपालिका ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी भरतपुर महानगर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पालिका वडा नम्बर 22 का
गर्दै लाने क्रममा कृषिको चाहिँ व्यवसाय गर्ने क्रममा भएका कृषकहरू चाहिँ नि छुट्दै जाने जुन चाहिँ परिपाटी थियो, यसलाई चाहिँ नि हामीले चाहिँ नि निम्न स्तरको चाहिँ नि कृषकहरूलाई पनि समेट्नुपर्छ भनेर चाहिँ कार्यक्रमहरू चाहिँ लक्षित गरेका थियौँ र आय आर्जनको मुख्य स्रोतको रूपमा चाहिँ कृषि पेसालाई चाहिँ बनाउन सकिन्छ भन्ने उद्देश्यले निम्न आय भएका कृषकहरूलाई समेटेर विभिन्न समूह बनाएर त्यसमा चाहिँ कृषिका कार्यक्रमहरू, व्यवसायिक कृषि, मौरी पालन, तरकारी खेती, च्याउ खेती, बाख्रा पालन, कुखुरा पालन यस्ता किसिमका जाने कार्यक्रमहरूलाई चाहिँ हामीले परिलक्षित गर्दै लगेका थियौँ। त्यसैको सन्दर्भमा महानगरपालिकाले विगतमा जस्तै युवा लक्षित बाख्रा कार्यक्रम भनेर 17वटा समूहहरू छनौट गरेको थियो। त्यस्तै युवा लक्षित बङ्गुर कार्यक्रम भनेर 3वटा समूहहरूमा चाहिँ हामीले बङ्गुर वितरण गरेका छौँ र निर्वाहमुखी यो पशुपालन कार्यक्रममा बाख्रा समूहको 4वटा कृषक समूह छनौट गरेर त्यो मध्येको चाहिँ एउटा समूह आज चाहिँ हामी यहाँ बाख्रा वितरण गर्न गइरहेका छौँ। यस्तै चौकी डाँडामा चाहिँ हामीले बाख्रा वितरण गरेका थियौँ, 26 नम्बर वडामा पनि बाख्रा वितरण गरेका थियौँ र आज 22 नम्बर वडामा पनि निम्न स्तरका आय भएका कृषकहरूको लागि चाहिँ यो बाख्रा वितरण कार्यक्रम हामीले राखेका छौँ। मानव कृषिलाई विशेष प्राथमिकता दिएर कृषिको व्यवसायीकरणको लागि पशुपालनमा विशेष गरेर दुधमा चाहिँ अनुदान, दुध उत्पादनमा चाहिँ वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यले किसानहरूलाई प्रोत्साहन गर्न दुधमा अनुदान, त्यस्तै गाई भैँसी प्रवर्धनमा व्यावसायिक रूपमा गाई भैँसी पालन गर्ने कृषकहरूको लागि चाहिँ गाई भैँसी खरिद तथा चाहिँ गोठ सुधारमा सहयोग, त्यस्तै माछा मासु पसल सुधारमा सहयोग, बङ्गुर पालनमा सहयोग, त्यस्तै चाहिँ 70% अनुदान दिएर चाहिँ काउ म्याट वितरण गर्ने कार्यक्रम पनि महानगरपालिकाले चाहिँ सञ्चालन गरेको छ। त्यस्तै प्रदेशको सशर्त अनुदानतर्फ पनि गाई भैँसी प्रवर्धन भनेर 2वटा फर्म 25 नम्बर वडा र त्यस्तै 22 नम्बर वडामा 3वटा फर्महरू छनौट गरेर हामीले अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यस्तै सङ्घीय सशर्त अनुदानतर्फ गाई भैँसी प्रवर्धनमै 5वटा फर्महरू छनौट भएर चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। भने कृषितर्फ हामीले बोरिङहरू वितरण गर्ने काम यसै वर्ष चाहिँ 200वटा चाहिँ बोरिङहरू वितरण गरेका थियौँ। त्यस्तै मेसिनरीहरूमा चाहिँ अनुदान दिने, कृषिको चाहिँ आधुनिकीकरणको लागि चाहिँ मेसिनरी प्रयोग गर्नुपर्छ र त्यसको चाहिँ किसानको लागत कम गर्नुपर्छ भनेर चाहिँ मेसिनरीहरूमा चाहिँ अनुदानको कार्यक्रम राखेका थियौँ। त्यस्तै बिउ, उन्नत बिउको चाहिँ प्रयोग गरेर उत्पादनमा वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यले उन्नत बिउ अनुदानमा उपलब्ध गराउने कार्यक्रम राखेका थियौँ। त्यही सन्दर्भमा यहाँ पनि कतिपय चाहिँ धानको बिउहरू चाहिँ आएर वितरण हुने क्रममा छ। मकैको बिउहरू, चैते धानको बिउ मुख्य चाहिँ लक्ष्य रहेको छ। प्राथमिकताहरूमा राखेर आफ्नो बजेटहरू, आफ्नो कार्यक्रम 2000 पनि यसरी नै।
सधैँ वडा कार्यालयमा आएर मलाई नाताले फुफा भन्ने, फुफा मैले केही काम गर्न पऱ्यो भन्नुहुन्थ्यो मलाई। मैले अनि बिस्तारै बिस्तारै उहाँहरूलाई बिउ बिजन दिने यताउता गर्दै लगाएँ। अहिले उहाँ चाहिँ पहिला अम्ब्रेला स्ट्रिटमा लगेर सानो सानो भिन्डी यति थोरै थोरै लगेर बेच्नुहुन्थ्यो। अहिले ठुलो किसान उहाँको घरमा, उहाँको खेतबारीमा त अहिले गाडी जान सुरु गर्यो। भनेपछि उहाँले आफ्नो क्षमता वृद्धि गर्नुभयो। अहिले उहाँको चाहिँ पहिला पहिला यसो कहिले कहिले बोल्न नजान्ने उहाँ त्यति बेला, अनि पछि पछि उहाँले अलिअलि चाहिँ कोसेली जस्तो गरेर अनि हाकिम के अरे कार्यालयमा भिन्डी पुऱ्याउने तरकारी पुऱ्याउने गरेको मैले पनि देखेँ।
तर अहिले के भन्दाखेरि कार्यालयका प्रमुखहरूले खोज्दै आउँछन् विष्णु महतो कहाँ छ भनेर, होइन? त्यो एउटा उदाहरण हो यहाँ, त्यसको प्रभाव तपाईँहरूलाई पर्यो। त्यो कारणले गर्दा तपाईँहरूले पनि त्यसको सिको गर्नुहोस्, तपाईँहरू पनि एउटा राम्रो चाहिँ कृषि उद्यमी बन्नुहोस्, यो मेरो शुभकामना छ। वडा कार्यालयको तर्फबाट हामीले के के गर्न सक्छौँ हामी गर्छौँ। हामीले अहिले मात्रै पनि 4वटा बाख्रा फार्मलाई सहयोग गरेका छौँ। तपाईँहरूलाई महानगरपालिकाले सहयोग गर्दैछ। केही समय अगाडि कति पछाडि परेको समुदाय बोटे समुदायलाई 3 दिने ओरिएन्टेसन दिएर सामाजिक शाखाले, महानगर सामाजिक शाखाले फेरि बाख्रा पनि वितरण गर्यो। यो कारणले गर्दा तपाईँहरू हामी आर्थिक समृद्धिको दिशामा लम्केको एउटा उदाहरण पनि छ। आज हेर्नुहोस् त, दुईवटा ठुला ठुला डिप बोरिङहरूको हामीले चाहिँ उद्घाटन गऱ्यौँ। अब यो उद्घाटन गर्दाखेरि अब अहिले हिउँदे बाली पनि तपाईँको त्यत्तिकै राम्रो भएर धानै रोपेर तपाईँहरूले चाहिँ अब बाली भित्राउने बेला भयो। त्यसै गरी मकै त्यस्तै मजाले घोगा लागेको छ। अब तपाईँहरूलाई आकाशको भर पर्नु पर्दैन, खगेरी सिँचाइको भर पर्नु पर्दैन। अब स्विच थिचेको भरमा तपाईँको घर घरमा मूल फुटिरहेको छ, यस्तो स्थिति छ। त्यो कारणले गर्दाखेरि सबै समृद्धिको दिशा र राम्रो काम जे भएको छ यो चिजको चाहिँ प्रचार गर्न सुरु गर्नुहोस् है। निराशा छाउन पर्ने कुनै अवस्था छैन। कतिपयले धेरै खालका निराशाहरू भ्रमहरू छरिरहेको छ। भरतपुर महानगरपालिका देशकै एउटा उत्कृष्ट महानगरपालिका, हामीले धेरै खाले कामहरू गरिरहेको छौँ अहिले समृद्धिको दिशामा। अब बाटोको कुरा त यति धेरै बाटो बनायौँ हामीले, देखिराख्नु भएको छ नि। एउटा
महानगरपालिकाले के कसो गरेको छ भन्ने कुराहरू यहाँ सविस्तार विषयहरू आएकोले गर्दा समयको पनि अनुदानको कार्यक्रम अन्तर्गत हामीले यो वर्ष हामीले 17वटा फर्महरूलाई हामीले 1 लाख 2 लाखको दरले 17वटा फर्मलाई बाख्रा अब खरिद गरेर आज हामी वितरण गर्दैछौँ। आज यो कार्यक्रममा यो ठाउँमा 22 नम्बर वडामा 15जनालाई दुईवटा बाख्रा वितरण गर्ने, 15जनालाई 30वटा बाख्राहरू हामी यहाँ प्रदान गर्दैछौँ। यसै गरी 17वटा फर्महरूलाई यसरी नै महानगरपालिकाका विभिन्न वडाहरूमा यो युवा लक्षित बाख्रा कार्यक्रम अन्तर्गतबाट हामीले एउटा पशुपालक किसानहरूलाई पनि प्रोत्साहन होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका छौँ। र यो चाहिँ लाभग्राही सबै साथीहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र युवा लक्षित बङ्गुर कार्यक्रम अन्तर्गत पनि महानगरपालिकाले 3वटा फर्महरूलाई हामीले यसरी नै अब बङ्गुर वितरणका कार्यक्रमहरू अगाडि बढाएका छौँ। माछा मासु पसल सुधार कार्यक्रम अन्तर्गत 5वटा पसलहरूलाई पनि अनुदान, प्रत्येक पसलहरूलाई 1 लाख रुपियाँ त्यो पसल सुधार कार्यक्रम अन्तर्गत पनि महानगरपालिकाले यस्ता अब प्रवर्धन कार्यक्रमहरू पनि अगाडि बढाएको छ। निर्वाहमुखी पशुपालन कार्यक्रम अन्तर्गत पनि अब बङ्गुरहरू समूह विभिन्न समूहहरूलाई बङ्गुर वितरणका कार्यक्रमहरूलाई पनि अगाडि बढाइएको छ। लगायत अरू धेरै कार्यक्रमहरू अघि पनि यहाँ विषय आयो। हामीले सिँचाइ डिप बोरिङहरू, स्यालो ट्युबवेलका कार्यक्रमहरू पनि महानगरका विभिन्न वडाहरूमा जहाँ एकदमै समस्याहरू छन्, सुक्खाग्रस्त छन्, खडेरी एकदमै अब ग्रस्त ठाउँहरूलाई पनि सधैँभरि हराभरा बनाउने उद्देश्य महानगरपालिकाको रहेको छ। अहिले हामी योभन्दा अगाडि दुईवटा कार्यक्रम ठुला डिप बोरिङका कार्यक्रम उद्घाटन गरेर पनि आएका छौँ। र आज यो कार्यक्रम निर्वाहमुखी यो कृषि कार्यक्रम अन्तर्गतबाट यी कार्यक्रमहरू महानगरपालिकाले अगाडि बढायो र आज यहाँहरू यो लिनका लागि यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि आगामी दिनमा पनि महानगरपालिकाले तपाईँहरूलाई सकेसम्म यस्ता खालका कार्यक्रमहरूलाई हामीले एकदमै प्राथमिकतामा राखेर अगाडि बढ्नेछौँ, हामीले प्रोत्साहन गर्नेछौँ र यस्ता खालका सेवाहरू तपाईँहरूले निरन्तर पाइराख्नुहुनेछ। महानगरपालिकाले कृषिलाई अलि प्राथमिकता दिन खोजेकै छ। त्यो हिसाबले पनि यी सबै चिजहरू जनताका आवश्यकता के छन्, प्राथमिकता के हो भन्ने विषयलाई पनि मध्यनजर गरेर आगामी दिनमा पनि महानगरपालिकाले नीति कार्यक्रम बजेटहरू पनि यसरी किसान लक्षित खालका कार्यक्रमहरू अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धतासहित समयको पाबन्दीलाई ख्याल गर्दै आफ्ना भनाइहरू धेरै नभन्दै हामी काममा कर्ममा विश्वास गरौँ, त्यसरी नै अगाडि बढाउँ भन्ने कुरा राख्दै म बिदा हुन्छु र यहाँ सबैलाई बधाई।
एउटा देख्नुहोस् है।
हामीलाई त थाहा हुन्छ नि मेयर साहब कसले फर्स्ट आयो फर्स्ट आएन बाख्रा सबै थाहा हुन्छ।
ल
ए कुन ल समाउनु कसको यो?
बाख्रा जो जसले पाउनु भएको छ नि, अब यो राम्रोसँग पाल्नु होला यो, होइन? आज पाइयो, अब चाहिँ यो सिरियल 2को 4, 4को 8, अर्को वर्ष हेर्दाखेरि कम्तीमा पनि 4वटा हुनु पर्यो खोरमा।
अर्को वर्ष 2 को 4 बनाउनु होला है, 4 हुनु पर्यो। हामी बिचबिचमा अनुगमन आउँछौँ, आउँदाखेरि बाख्रा चाहिँ अब सही सलामत हुनु पर्यो।
राम्रोसँग पाल्नु होला।
अब यसलाई अब 2 को 4 बनाउने हिसाबले हुनु पर्यो। हामी बिचबिचमा अनुगमनमा आउँछौँ
मेयर साहब ल बाछ वडा कार्यालयबाट हामी पुरस्कार दिन्छौँ है त, ल मैले घोषणा गरेँ।
हामी।
ल उत्कृष्ट बाख्रा
15जनाले पाउनुभयो, 15जना मध्ये उत्कृष्टलाई वडाबाट जाने पुरस्कारको व्यवस्था।
ल बाख्रा पालन युवा लक्षित कार्यक्रम भनेर महानगरपालिकाले गरेको हो। हामीले बाख्रा मात्रै होइन कि बाख्रा, बङ्गुर अनि अब कुखुरा होइन, हाँस, यी सबै पशुपालन, पशुपक्षी, पशु पक्षी र पशुपालन क्षेत्रलाई पनि अब समेटेर एउटा युवा लक्षित कार्यक्रम, युवा कृषकहरूलाई कृषि क्षेत्रमा एउटा प्रोत्साहन मिलोस् भन्ने उद्देश्यले यो कार्यक्रमहरू अगाडि बढाएका हौँ, वितरण गरेका छौँ।
आज हामीले कति वितरण?
20वटा भाउ बाख्रा
अब महानगरपालिकाको चाहिँ 17वटा समूहलाई 2 लाखको दरले वितरण गर्ने कार्यक्रम छ, 17वटा समूहहरूलाई।
मेयर साहब याद आइराखेको छ आज?
जान्थेँ, बाख्रा चराउन जान्थेँ। बाख्रा चराउन किन जान्थेँ भने बाख्रा चराउन जाँदाखेरि साथीहरूसँग भेटघाट हुन्छ, खेल्न पाइन्छ भनेर जान्थेँ कि म, अनि जान्थेँ।
याद आइराखेको छ आज? भएको छ होइन? बाल्यकाल खुब याद आइराख्यो होला।
एकदम मामा घरमा बाख्रा भैँसीहरू टन्नै थियो होइन। अब त्यो चाहिँ बाख्रा भैँसीहरू चाहिँ खेल्दै हुर्केको।
केरुङ्गा झोलमा पनि होइन,
केरुङ्गा घरमा भैँसी चराउन जाने, बाख्रा चराउन जाने हुन्थ्यो।
यही स्कुलमा पढ्नु।
5 कक्षासम्म पढेको स्कुल यही हो। अब कक्षा 1 देखि 5सम्म, अब हाई स्कुल पनि यही वडा अन्तर्गतको अमर माध्यमिक विद्यालयमा मैले हाई स्कुल एसएलसी त्यहाँबाट।
हस् धन्यवाद।
अर्कोचोटि हेरेर आउँदाखेरि खाली नहोस्।
त्यति बेला यो संविधानको आधारमा
है।
खुसी लाग्छ भित्रैदेखि।
के भन्नुहुन्छ?
जागृत लाग्छ। अब 204 बनाउँछ त म यिनीहरूसँगै खेल्ने हो। अब
राम्रो बनाएर पाल्छु भन्नुहोस् न।
राम्रो बनाएर पाल्छु राम्रो।
अब।